जोशीपुर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी, व्यापारी, विद्यार्थी, कर्मचारी सबैमा म सर्वप्रथम हाम्रो पार्टीको र हाम्रो अभियानको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् क्या न्यानो अभिवादन। मैले यहाँ धेरै लामो विषय त राख्ने छैन, तर हामी अभियान लिएर तपाईहरुको बीचमा आएका छौँ। हामीलाई राम्रोसँग थाहा छ, पछिल्लो समय नेपालमा विकसित राजनीतिक घटनाक्रमहरूलाई राम्रोसँग अध्ययन गर्ने हो भने एकपछि अर्को ढङ्गले नेपाली जनताहरूलाई निराशा पैदा भइराखेको छ, आक्रोश पैदा भइराखेको छ, राजनीतिप्रति वितृष्णा पैदा भइराखेको छ र यो कहाँबाट किन भइराखेको छ भन्ने कुराको विकल्प जनताहरूले खोजिराखेका छन्। यो विषयमा हामीले राम्रोसँग हाम्रो धारणा तपाईहरुको बीचमा पेश गर्न चाहन्छौँ। राम्रोसँग हामीले हेर्ने हो भने पटक पटक नेपालमा आन्दोलनहरू भए, क्रान्तिहरू भए, सङ्घर्षहरू भए, तर अन्तिममा आएर नेपाली जनताले धोका बाहेक अरू केही पाएको स्थिति छैन। हामीले पछिल्लो समय हेर्ने हो भने 10 वर्षे महान जनयुद्ध पनि एउटा धोका, नेताहरूको धोकाको कारणले फेरि पनि सेटब्याक खाएको परिस्थिति छ। 65-63 को जनआन्दोलनले सेटब्याक खाएको परिस्थिति छ। विभिन्न प्रकारका जनसङ्घर्षहरूले सेटब्याक खाएको परिस्थिति छ र अन्तत सम्झौतामा गएर टुङ्गिने, अन्तत दलाली, विदेशीहरूकै दलाली गरेर नेताहरू सत्तामा चुर्लुम्मा डुब्ने सबै प्रकारका घटनाक्रमहरूलाई हामीले हेर्ने हो भने नेपाली जनताहरू आजित भएको पछिल्लो परिस्थिति हो। हामीले राम्रोसँग हेर्न सक्छौँ। यसको एउटा मात्रै मैले कारण भन्न सक्छु, यो परिस्थिति पैदा हुने एउटा मात्रै कारण हो, नेपालमा जनताको सत्ता आएको छैन। नेपालमा जनताको अधिकार सुनिश्चित गर्न सक्ने हामीले भनेको जनगणतन्त्र आएको छैन। त्यसो भएको हुनाले जबसम्म जनताको सत्ता रहँदैन, जबसम्म जनताको सत्ता जनताको हातमा आउँदैन, तबसम्म जनताले अधिकार पाउँदैनन्, तबसम्म जनताले न्याय पाउँदैनन्, तबसम्म जनताले आफ्नो स्वाधीनताको महसुस गर्न पाउँदैनन्, स्वतन्त्रताको महसुस गर्न पाउँदैनन्। आज पनि हामीले हेर्ने हो भने बाहिर रूपमा हेर्दाखेरि मात्रै गणतन्त्र आएको छ, रूपमा हेर्दाखेरि मात्रै हामीले राजतन्त्र ढलेको देखेका छौँ, रूपमा मात्रै हामीले तपाईँको चाहिँ पञ्चायत ढलेको देखेका छौँ, किनकि रूपमा मान्छेहरू परिवर्तन भएका छन्। यो कुरा साँचो हो। मान्छेहरूका अनुहार फरक भएका छन्। एउटा मान्छे आज चुनाव हारेर तल बसेको छ भने अर्को मान्छे चुनाव जितेर माथि गएको छ। तर हामीले बेहोर्दै आएको प्रणाली त्यही हो। हामीले बेहोर्दै आएको प्रणाली पञ्चायतदेखि यहाँसम्मका गतिविधि राम्रोसँग हेर्ने हो भने सत्ता बाहेक एउटा हाम्रो सरकार बाहेक अरू सबै सत्ताका अङ्गहरूमा पञ्चायतदेखिका चाहिँ के छन् त भन्दा जड गाडेर बसेका हाम्रा प्रवृत्तिहरूले, हाम्रा ती सिस्टमहरूले हामीलाई के बनाएको छ त भन्दा अहिले पनि हामीलाई अधिकारबाट वञ्चित गरेको छ, न्यायबाट वञ्चित गरेको छ, हामीलाई विचलित बनाएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यसको प्रमुख कारण हो हामीले बनाएका छौँ, हाम्रो पार्टीले भनेको छ, यसको प्रमुख कारण भनेको नेपालको दलाल संसदीय व्यवस्था हो अथवा दलाल संसदीय व्यवस्थामा रुमल्लिएका संसदीय पार्टीहरूका चरित्रको कारण हो, तिनीहरूका व्यवहारको कारण हो। त्यसो भएको हुनाले हामीले भनेका छौँ नेपालमा यो तरिकाले हुँदैन। नेपालमा अब संसदीय पार्टी फेरि पनि हामीले चुनावमा आएका बेला हामीले आँखा बन्द गरेर उनीहरूले देखाएको ललिपपको आधारमाथि हामीले छाप लगाइदिएर, लाछाप लगाइदिएर पठाएर हुँदैन। हामीले अब एकचोटि सङ्घर्ष फेरि गर्नुपर्छ, निरन्तर सङ्घर्ष गर्न हामी जरुरी छ। हामी फेरि पनि नेपालमा जनताको सत्ता स्थापित गर्नको निमित्त एउटा जनसङ्घर्ष, एउटा जनआन्दोलन, एउटा क्रान्ति, राजनीतिक क्रान्ति सम्पन्न गर्न जरुरी छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले पछिल्लो समय सडकमा भएका तीन ठूला कम्युनिस्ट पार्टीहरू, क्रान्तिकारी पार्टीहरूको एकता गरेर हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको गठन गरेका छौँ। भर्खरै मात्रै हामीले मङ्सिरको 13 गतेदेखि 23 गतेसम्म काठमाडौँमा हामीले यो तीनवटा पार्टीको एकता पश्चातको हामीले चाहिँ महाधिवेशन सम्पन्न गरेर आएका छौँ र महाधिवेशनबाट हामीले केही कार्यक्रमहरू ठोस गरेका छौँ। हामीले नेपालमा जनवाद हुँदै वैज्ञानिक समाजवादसम्म पुग्ने हामीले कार्यनीति तयार पारेर आएका छौँ। हामीले समाजवादसम्म जाँदै गर्दाखेरि हाम्रा चाहिँ जनसङ्घर्षका कार्यक्रमहरू, हाम्रा प्रतिरोध सङ्घर्षका कार्यक्रमहरू र आम विद्रोहका कार्यक्रमहरू हामीले तय गरेर आएका छौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामी तपाईँहरूको बीचमा अपिल गर्न चाहन्छौँ, अब नेपाली जनताहरू फेरि एकचोटि जुर्मुलाउने बेला भयो। फेरि एकचोटि युवाहरू।
किसानहरू, मजदुरहरू फेरि पनि अब के हो त भन्दा निरन्तर रूपमा आफूले कहीँ पनि हरेस नखाएर अगाडि बढ्ने आन्दोलनमा र आफ्नो अधिकारको निमित्त लड्ने बेला आयो। त्यसो भएको हुनाले त्यसको नेतृत्व गर्नको लागि हामी तीन पार्टीहरूले एकता गरेर बनाएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल तपाईहरुको बीचमा आएको छ। तपाईहरुसँग सँगसँगै अगाडि बढ्ने प्रयत्नसहित तपाईहरुका सपनाहरूलाई हामीले काँधमा बोकेर अगाडि बढ्ने प्रतिबद्धता सहित हामी आएका छौँ र हामीले केही बिराएका छैनौँ। हुन सक्छ हामी हिजो कुनै बेला अल्मलियौँ होला, हामी तपाईहरुको बीचमा आउने कुरा हाम्रो कमजोरी भयो होला, आउन सकेनौँ होला। तपाईहरुलाई समस्या पर्दाखेरि हामी अलिकतै अन्यत्रै हामी भुल्यौँ होला, त्यसमा हाम्रा बाध्यताहरू थिए होलान्। तर आज हामीले फेरि संकल्प गरेका छौँ। तर हामीले संसदवादीहरूले जस्तो गरेर हामीले कुनै पनि अपराध गरेका छैनौँ। आज नेपालका युवाहरूलाई विदेश बेच्ने हामी होइन, नेपालका युवाहरूलाई बेच्ने यो दलाल संसदीय व्यवस्था हो र दलाल संसदीय व्यवस्थामा भाग लिएर पालै पछि आफ्नो स्वार्थ नमिल्दाखेरि, पालै पछि स्वार्थ नमिल्दाखेरि राज्य सत्तालाई ढाल्ने, सरकार ढाल्ने र सरकार बनाउनेहरू नै हुन्। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, युवाहरू बेच्नेहरूलाई आज म यहाँ भन्न चाहन्छु, नेपाली युवाहरूको रगत र पसिनामा आफ्नो हृदय गर्नेहरूलाई, आज किसानहरूको रगत र पसिनामा आफ्नो हृदय गर्नेहरूलाई, आज व्यापारीहरू, बुद्धिजीवीहरूको, आज शिक्षक कर्मचारीहरू, सबै सेक्टरका मान्छेहरूको पसिनामा हृदय गर्नेहरूलाई तपाईँ हामीले छोडिदिनु हुँदैन। त्यसको निमित्त हामी एकपटक फेरि निरन्तर रूपमा क्रान्तिलाई अगाडि बढाउने प्रयत्नसहित तपाईँहरूको बीचमा आएका छौँ र हामीले भनेका छौँ नेपालमा जनवाद, नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादसम्म पुग्ने कार्यक्रम लिएर आएका छौँ र त्यसको समाधान हामीले गर्नेछौँ, यो हामीले संकल्प गरेका छौँ। त्यसकारण आदरणीय जनसमुदायहरू, मैले तपाईँहरूसँग यहाँ जोड दिएर भन्ने कुरा के छ भन्दाखेरि आज नेपालमा भएका तमाम खालका राजनीतिक सङ्कटहरू, आर्थिक सङ्कटहरू हामीले देखेका छौँ, स्वाधीनताका सङ्कटहरू, स्वतन्त्रताका सङ्कटहरू, यो कुनै पनि सङ्कटहरूलाई यो संसदीय व्यवस्थाले हल गर्न सक्दैन। अथवा संसदीय व्यवस्थाभन्दा अर्को कुनै यहाँ अहिले चर्चा परिचर्चा भइराखेको छ, राजावादीहरू राजतन्त्रको कुरा गरिराखेका छन्, त्यहाँबाट पनि हल हुँदैन। यसको हल हुने भनेको जनताको अधिकार सुनिश्चित गर्न सक्ने जनताको सत्ता, त्यो भनेको चाहिँ तपाईँको हामीले भनेका छौँ जनवाद हुँदै वैज्ञानिक समाजवादको कुरा हामीले गरेका छौँ, त्यहाँबाट मात्र यसको समाधान हुन सक्छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामी एकचोटि फेरि राम्रोसँग क्रान्तिमा गोलबन्द हुने, फेरि पनि क्रान्तिकारी झन्डा मुनि गोलबन्द हुने यहाँ भरम फैलाइयो हो। हिजोको दिनमा सबै कम्युनिस्टहरू उस्तै हुन् भन्ने भरम यहाँ परेको छ, त्यो जबरजस्त हालिएको छ, प्रतिक्रियावादीहरूले हालेका छन्, दलाली विदेशीहरूको दलालीहरूले त्यो कुरा यहाँ जबरजस्त हालिदिएका छन् कि एमाले र माओवादीहरू फरक भएनन् अथवा यिनी अहिले सङ्घर्ष गर्छौँ भन्ने सडकबाट कराउनेहरू पनि त्यस्तै हुन् भनेर जबरजस्त त्यो विषय भरम हालियो। हामी यो भरमलाई चिर्न चाहन्छौँ, त्यसो होइन। हामी माओवादी जस्तो होइन, हामी एमाले जस्तो होइन। संसदमा गएर कम्युनिस्ट भन्ने, बाहिर आएर जनतासँग कम्युनिस्ट हो भन्ने, तर दलाल गर्ने विदेशीको, तर दलाल गर्ने दलालीहरूको, कोही भ्रष्टाचारीहरूको हुने, कोही अनियमित गर्ने, कोही घुसखोरी गर्ने, कोही विभिन्न प्रकारका काण्डहरू घटाउने, त्यो प्रकारको यो पार्टी होइन। यो पार्टी ती सबै प्रकारका काण्डहरू, त्यो सबै प्रकारका अपराधहरूबाट विद्रोह गरेर जनताको न्यायको लागि आवाज बुलन्द गरेर अगाडि बढ्ने पार्टी हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले तीनवटा पार्टीलाई एकताबद्ध गरेर मोहन वैद्य किरणको नेतृत्वमा क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई हामीले अगाडि बढाएका छौँ र उहाँको नेतृत्वमा हामीले नेपालमा अब जनवाद हुँदै वैज्ञानिक समाजवादसम्म पुग्ने यो क्रान्ति सम्पन्न गर्ने हाम्रो ध्येय छ। त्यसो भएको हुनाले म आज अनुरोध गर्न चाहन्छु, किसानहरूको मल बिउको समस्या छ, किसानहरूको सिँचाइको समस्या छ, व्यापारीहरूको हेर्ने हो भने आज सहरदेखि तपाईँ हामीले हेरौँ, नेपालगञ्जदेखि हेर्दै आउँ हामीले, कोलपुरदेखि हामीले धनगढी हुँदै, महेन्द्रनगर हुँदै, हामीले टिकापुर हुँदै, यो जोशीपुर जुनै पनि सहरमा हेर्ने हो भने, जुनै पनि बजारमा हेर्ने हो भने आज सटरहरू खाली भइराखेका छन्, सटरहरू बन्द भइराखेका छन्। आज हामीले हेर्ने हो भने बारीहरू, खेतहरू बाँधिरहेका छन्, प्लटिङ गर्ने जग्गा दलालहरू, भूमाफियाहरूले कब्जा गरेका छन्। आज हेर्ने हो भने भूमाफियाहरूले वन कब्जा गरिराखेका छन्। त्यसो भएको हुनाले त्यति मात्रै होइन, शैक्षिक माफियाहरूले आज हेरौँ, मैले अहिले यहाँ आउँदै जोशीपुर आउँदै गर्दाखेरि बाटोमा एउटा विद्यालय देखेँ, सायद तपाईँ हाम्रा बालबच्चाहरू त्यहाँ पढ्दैछन् होला। आज निजी बोर्डिङ स्कुल हेर्ने हो भने 3 तले 4 तले आरसीसी भवन छ, तर यहाँ हामीले सरकारी भवन हेर्ने हो भने माटोले पोतेको सामान्य खालको भवन, जसको ढोका पनि छैन, झ्याल पनि छैन, माथि टिनको पाता पनि राम्रो छैन, यस्तो प्रकारको भवनमा हाम्रा बालबच्चाहरूले पढिराखेका छन्। हामीले स्वास्थ्यमा हेर्ने हो भने यही समस्या छ।
स्वास्थ्यमा पनि हेर्ने हो भने गरिब जनताले टाउको दुख्दा, बिरामी हुँदा, ज्वरो आउँदाखेरि सिटामोल पाउने अवस्था छैन। तर यहाँ देशका दलालहरूले, दलाल संसदीय व्यवस्थाका मतियारहरूले सामान्य प्रकारको रुगाखोकी लाग्दाखेरि विदेशमा गएर नेपाल सरकारको पैसाबाट, ढुकुटीबाट लाखौं पैसा खर्च गरेर आफ्नो सुरक्षा गरेर आफ्नो उपचार गरेर फर्किन्छन्। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यो प्रकारको व्यथिति जो छ यसको हल गर्नको निमित्त नेपाली जनताहरूले संकल्प गर्नुपर्छ। तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी तयार भएर आएका छौँ, हामीले कसम खाएर आएका छौँ, हामीले प्रतिबद्धता जनाएर आएका छौँ। हामी तपाईँहरू, हामी सबै नेपाली जनताहरू, हामी सबै नेपाली मजदुरहरू, युवाहरू, विद्यार्थीहरू, सबै कर्मचारी, शिक्षकहरू, सबै वर्गका, सबै समुदायका मान्छेहरूसँग हातेमालो गर्ने, उहाँहरूको घर दैलोमा पुग्ने हो। अहिले हामी चोकमा आएर बोल्दैछौँ, भोलि तपाईँहरूको घर घरमा हामी आउने हो, तपाईँहरूको दैलो दैलोमा, तपाईँहरूको खेतबारीमा आउने हो, तपाईँहरूसँग सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने हो। र जबसम्म जनताको सत्ता स्थापना हुँदैन त्यति बेलासम्म निरन्तर रूपमा हामी क्रान्तिमा अगाडि बढ्ने हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, तपाईँहरूले यो कुरा, हाम्रो कुरालाई तपाईँहरूले समर्थन गर्नुहुनेछ, साथ दिनुहुनेछ, हामीलाई तपाईँहरू सँगसँगै अगाडि बढ्नको निमित्त हातेमालो र सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। अब मैले धेरै यहाँ कुरा गर्दैन। हामीले यो कोण सभा गर्दैछौँ। अरू हाम्रो पूर्ववक्ता कमरेडले भन्नुभएको थियो, हामीले यो अभियान हामीले कञ्चनपुरको गड्डा चौकीबाट सुरु गरेर यहाँ आएका छौँ। जुन चैत्र 4 गते हामीले देशका 4वटा सेवा क्षेत्रीय भूभागबाट हामीले अभियान सुरु गर्यौँ भने देशका 16वटा ब्युरोहरूले अभियान सुरु गरेको छ। हामी देशलाई सबै ढङ्गले देशका नागरिकहरूसँग पुग्ने लक्ष्यसहित हामी अगाडि बढेका छौँ र वैशाखको 18 गते काठमाडौँमा गएर हामीले यो अभियानलाई समापन गर्नेछौँ। हामी आम सभामा परिणत हुनेछौँ। त्यसपछि दोस्रो चरणका कार्यक्रम लिएर आउनेछौँ, जनसङ्घर्षका कार्यक्रम लिएर आउनेछौँ, तपाईँहरू सँगसँगै अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले यो भन्दै गर्दाखेरि मैले तपाईँहरूसँग जोड दिएर अर्को भन्ने कुरा के छ भन्दा, जति जति यहाँ दलाल राज्य सत्ताले, दलाल संसदीय व्यवस्थाले अथवा दलाल संसदीय व्यवस्थामा पालै पालो आफ्नो स्वार्थ मिल्दाखेरि सत्तामा पुग्ने मान्छेहरूले जति भ्रष्टाचार गरेका छन्, जति अनियमितता गरेका छन्, जति राष्ट्रघात र तपाईँको जनघात गरेका छन्, त्यति नै जनघात, त्यति नै राष्ट्रघात, त्यति नै भ्रष्टाचार, त्यति नै अनियमितता त्योभन्दा कालो भुमरीमा हिजो राजतन्त्र राखेको थियो। राजतन्त्रले नेपाली जनतालाई कालो भुमरीमा राखेको थियो। त्यसो भएको हुनाले आज के हुँदैछ भन्दा यो दलाल राज्य सत्ताको गलत प्रवृत्तिहरूलाई माथि उठाएर केही एकतरी प्रतिगामी तत्त्वहरूले फेरि राजतन्त्र ल्याउने भन्ने एउटा हल्ला चलाइराखेका छन्। यो कदापि सफल हुन सक्दैन। हामीले प्रश्न गर्न जरुरी छ, राजतन्त्र आउँदैमा अथवा पूर्व राजा आएर फेरि राज्यगद्दीमा बस्दैमा नेपालको स्वाधीनता रक्षा हुन सक्छ? नेपालका नेपाली जनताहरूले स्वतन्त्रता भएको चाहिँ महसुस गर्न सक्छन्? नेपाली जनताहरू अधिकार सम्पन्न भएको हुन सक्छन्? त्यसो हो भने हामीले प्रश्न गर्न जरुरी छ, महाकाली सम्झौता कसको पालामा भएको? टनकपुर सम्झौता कसको पालामा भएको? गण्डक सम्झौता कसको पालामा भएको हो? के थिएनन् त्यति बेला राजा महाराजाहरू? त्यति मात्रै होइन, हामीले हेर्ने राम्रोसँग इतिहासलाई पढ्ने हो भने हिजो राजाको पालामा कविता लेख्ने कविहरू काटिएका छन्, गीत गाउने कलाकारहरू काटिएका छन्, आवाज यसरी सडकमा आएर कोही बोल्न पाउँदैन थियो, बोल्ने मान्छेहरूका जिब्रा काटिन्थे, मान्छेहरू घुमफिर गर्न पाइँदैन थियो, कलम समाउने हातहरू काटिन्थे। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, राजा भनेको यति निरङ्कुश थियो, यदि त्यही निरङ्कुश राजतन्त्र कसैले फर्काउने आँट गर्छ भने त्यो दिवा सपना हुनेछ, त्यो सम्भव छैन। नेपाली जनताले त्यसको प्रतिकार गर्नेछन्, हामी त्यसको नेतृत्व गर्नेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र मैले दुईटा कुरा गरेँ। मैले दुईटा कुरा के गरेँ भने राज संस्थाबाट सम्भावना हुँदैन, राज संस्था सपना नदेखि हुन्छ कसैले पनि, तर अहिलेको दलाल संसदीय व्यवस्थाको पनि अन्त्य नगरी सुख छैन। यसको विकल्पमा हामीले वैज्ञानिक समाजवाद अथवा नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादमा पुग्नु पर्दछ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले यो चोकबाट तपाईँहरूसँग 15-20 मिनट बोल्दैमा हाम्रा सबै कार्यक्रमहरू, हाम्रा सबै एजेन्डाहरू तपाईँहरूलाई प्रश्न पार्न सकिँदैन। त्यसकारण मैले भन्दैछु, तपाईँहरूको घर घरमा आउँछौँ हामी, तपाईँहरूको दैलो दैलोमा खेतबारीमा आउँछौँ हामी। हामीसँग योजना छ यो देशलाई सम्पन्न गर्ने, यो देशलाई सम्पन्न गर्ने, यो देशलाई स्वाधीन बनाउने, यो देशलाई अधिकार सम्पन्न गर्ने, नेपालका युवाहरूलाई नेपालमा रोजगारीको सिर्जना गर्ने, नेपालका युवा विद्यार्थीहरूलाई नेपालमै स्वरोजगारमूलक शिक्षा प्रदान गर्ने अथवा नेपालको आम जनतालाई हामीले नेपालमै निशुल्क स्वास्थ्यको व्यवस्था गर्ने, सर्वसुलभ स्वास्थ्यको व्यवस्था गर्ने, किसानहरूलाई अधिकार सम्पन्न गर्ने, मल बिउ सिँचाइको व्यवस्था गर्ने, उत्पादन भएको वस्तुभाउलाई हामीले बजारीकरणको व्यवस्था गर्ने, यो सबै प्रकारका योजना हामीसँग छन्। हामीले त्यो योजना लिएर मात्र आएका छौँ। हचुवाको भरमा, कसैको रिसले, कसैको रागले, कसैको दबावले हामी आएका छैनौँ। हामीसँग स्पष्ट धारणा छ, हामीसँग कार्यक्रम छन्, हामीसँग सङ्घर्षका मोडेलहरू छन्, हामीसँग सबै प्रकारका योजनाहरू छन्। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, कोही निराश हुन जरुरी छैन। मैले यही विषय राख्दै धेरै लामो विषयहरू राख्ने भन्दा पनि तपाईँहरूको घर घरमा आएर हामीले यो विषय बुझाउनेछौँ। तपाईँहरूसँगै बस्ने, तपाईँहरूसँगै हिँड्ने, तपाईँहरूको हातमालो गरेर अगाडि बढ्ने हाम्रो योजनाहरू भएको हुनाले मैले यही कुरा राख्दै म बिदा हुन चाहन्छु र यो कार्यक्रम पनि, यो कोण सभा कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। क्रान्तिकारी न्यानो अभिवादन।